चाहिँ छोराको बढी कमाइ छ त्यतैपट्टि बस्छिन् नारायण है। सम्पत्ति धेरै भएका छोरापट्टि बस्छिन् नारायण, केही नभएका छोरापट्टि बस्दिनन् बाबा पनि। त्यसो भएर माता पिता पनि सम्पत्ति नभएका छोरा छोरीसँग त्यति धेरै चासो गर्दैनन्। साथी सखीहरू पनि सम्पत्ति नभएका पछि लाग्दैनन्। जसको धेरै सम्पत्ति छ, जसले जहाँ जहाँ खर्च गर्न मन लाग्यो त्यहीँ त्यहीँ खर्च गरिदिन्छ, उनका सखीहरू पनि थुप्रै हुन्छन्। 2 रुपियाँ पनि नभएका सखी हुन्छन्। तिनलाई सराहना गर्ने कोही हुँदैनन्। माता पिता दाजुभाइ के गर्छन्? सम्पत्ति धेरै छ भने राम्रा राम्रा नाम राख्ने है। सम्पत्ति कमाउन सक्यो भने रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, तर सम्पत्ति छैन भने प्रसाद भन्दैन, रामे श्यामे हरे, पैसा कमाएपछि प्रसाद चाहिँ भरे है। नामै त गाउँले भने हेर्नु, गाउँलेले त राम्रा राम्रा नाम त त्यहाँ राख्छन् जसले कमाएको छ है। कमाइ केही नभएका नाम पनि बिगार्दिन्छ। सम्पत्ति धेरै कमाउन सक्यो भने श्रीमती पनि मेरी पत्नी, पति माया गर्छिन् गर्दिन्, नारायण मेरा पतिदेव स्वामी आयुष्को नारायण पैसा भए सियो न, कतिको सियो न धागो नारायण आनन्द गर्नु भगवानको प्रभु जिउधार गर्न आयुष्य पैसा छैन, खानु पर्ने होला नि, खानु पर्ने होला, भाँडो भर्न पर्ने होला है। तपाईँहरूलाई भने क्या पल्लाहरकी आमाले भने सुने राधा कृष्ण भगवानको पैसा कमाउन सक्यो भने मेरा भगवान कति मान आउँछ आउँदैन, छैन भने श्रीमतीले झलक्क झर्किन्छन्। अनि सहारा छैन र कमाउन सकेका छैन भने श्रीमानले माया पनि गर्दैनन्, गर्छन्। आफूसँग केही आम्दानी छ, केही जेठो छ भने श्रीमतीसँग चाहिन्छ पाइन्छ भनेर कपाल कमाउने बुढाहरू छन् नारायण, छैन भने नारायण तिनले आफ्नै पत्नीलाई पनि प्रेम गर्दैन। हस्ता संसारमा सम्पत्ति बिनाका प्रेम कहीँ कहीँ होला, बिना सम्पत्तिको प्रेम दुनियाँमा कहीँ पनि पाइँदैन। दाजुभाइ चमित्र नाता गोताका त कुरै नगर्नु, घरमा नोकर चाकर छन् भने सम्पत्ति कमाएको छैन, कमाइ नभएको व्यक्ति घरमा छ भने ती नोकर चाकरले पनि कमाइ नभएका व्यक्तिलाई मुखै लाग्छ, लाग्दैन? मर्यादा पटक्कै गर्दैनन्। छोरा छोरीले बाबाको मर्यादा गर्दैनन्, आमाको मर्यादा गर्दैनन्। सर्वेषु द्रव्य वसा, यी दुनियाँ त सबै पैसामा बसेका छन् है, सबै सम्पत्तिमा बसेका छन्। त्यसै त दुनियाँ पहिला पहिला राम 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 जप्थे, अहिले के जप्छन्? दाम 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 है। द्रव्येषु द्रव्येषु पठन्ति नित्यम रे क्या, सबै पढ्छन्, के पढ्छन्? द्रव्य द्रव्य, पैसा पैसा। भगवानका भक्ति उपासना न्यास ध्यान जप तप कर्मका लागि पढ्ने कमै छन् मानिसलाई, जसरी हुन्छ पैसा कमाउन पर्ने होइन नारायण। त्यसकारण भगवानका पैसा जुन कृपाबाट या पूर्वजन्मका कर्मबाट ती ब्राह्मण जुन वैश्य जाति थिए नि शिवदास, तिनका सम्पत्ति केही नहुँदा घरबाट निकालिए, छोरा छोरीले निकालिए। बिचरा ती पूर्वजन्मका कर्म र यो जन्मका कर्मले केही नभएका कारण ती दिक्क मारेर घरबाट दरिद्री भएको कारणले रुँदै रुँदै निस्के। सत्यज सकुलम देश विदत्तो निर्गत पुरातले, आफ्ना परिवारै छोडेपछि त्यो देशमा के भयो? गाउँै छोडे उनले, देशै छोडे। घुम्दै घुम्दै तब ती विदेशा देशान्तरं गत्वारे, देश विदेश घुम्दै पहाड कञ्जराहरू नाङ्दै नाङ्दै क्वचित क्रतु मुनिम प्राप्य चामृच्छत्त धनोद्यमं घुम्दै घुम्दै जाँदा एकजना क्रतु नाम गरेका ऋषिलाई भेटाए र क्रतु ऋषिलाई देखेपछि उनले हतपत स्वागत गरे, सम्मान गरे, प्रणाम गरे अनि स्तुति गर्दै भने, हे गुरुदेव, मैले धेरै दुःख पाएँ, कसैले मलाई मान मर्यादा पनि गरेनन्, घरबाट निकाल्दै खानेकुरो नभएको महिनौ भयो भोकै बसेको, जङ्गलमा फलमूल कन्दमूल पनि केही पाइएन, यसकारण मैले धेरै दुःख पाएँ, प्रभु के गरौँ? क्षुत्पिपासा परित्यज्य पञ्चाक्षर जजापह, म के गरी दुःखरूपी सागरबाट छुटौला भनेर रुँदै बिन्ती गरेपछि क्रतु ऋषिले भन्नुभयो, बाबु यो पीडाबाट मुक्ति हुनका लागि तिमी मैले भने मान्छौ भने भोक प्यासलाई बिर्सिएर पञ्चाक्षर जजाप अरे क्या, पञ्चाक्षर मन्त्र जप, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्र जप। अब भोक लाग्यो भोक लाग्यो भनेर जप्नुभन्दा त नमः शिवाय नमः शिवाय जप न भन्नुहुन्छ नि, खानेकुरो त केही छैन।
भोक लागेको छ, धेरै दिनको केही खाना भएको छैन, भोक प्यासलाई बिर्सिदेऊ, तिमी मन्त्र जप नमः शिवाय नमः शिवाय। भक्त्या लिङ्ग समाभ्यर्च श्रद्धया स्नातको निशाम, तिमी भगवान शङ्कर भोले बाबाको दिन रात भक्ति गर, उपासना गर, शिव पूजा गर। भगवान राधा कृष्ण चतुर्दश्याम सम्पूज्य महानिशि म यतलिङ्गा समुद्भूतो व्याप्त लोको महेश्वर भन्नुभयो नि। तिमी यसरी पूजा गर्दै गर्दै गयौ भने भगवान शङ्करको कृपा हुन्छ भनेर कपिल ऋषिले आज्ञा दिएपछि ती शिवदासले पनि भगवान शङ्करको पूजा गर्दै गए। कुन दिनबाट आरम्भ गरेछन्? वैशाख कृष्ण पक्षको राधाष्टम्याम चतुर्दशी, राधा र कृष्णको प्रिय पर्व वैशाख महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन तब उनले भगवान शङ्करको आराधना शुभारम्भ गरे। भगवान शङ्कर ननाम दण्डवत भमौले भगवान शङ्करको स्तुति गर्दा गर्दै उनको आँखा बन्द भयो। धेरै कालसम्म ध्यानमा मग्न भए। जब आँखा खोल्दा अगाडिपट्टि भगवान शङ्कर भोले बाबाको दर्शन पाए। हातमा त्रिशूल धारण गरेका तब भगवान ती मृग चर्मले सुसज्जित भएका पूर्ण ब्रह्म परमात्मा भोले बाबालाई देखेपछि ननाव दण्डवत भक्त्या साष्टाङ्ग भूमि पार्पयते। शिवजीको दर्शन पाएपछि शरीरमा शरीर भुइँमा लम्बसार परेर नि हामी साष्टाङ्ग दण्डवत भन्छौँ नि, हो 6 अङ्ग 8 अङ्गले सहित भएर दण्डवत प्रणाम गर्नुभयो। भगवान शङ्करदेखि शङ्कर खुसी हुनुभयो। त भगवान शङ्करले के भन्नुभयो? वरं वरय वैशालिया महतो वाञ्छितुं यद वदरे। बाबु म तिम्रो तपस्या व्रत देखेर सन्तुष्ट भए, वरदान माग, वरदान माग, भन के चाहिन्छ? लोक सुदुर्लभम रे, म तिमीले माग्यौ भने लोकले नपाउने दुर्लभ वरदान दिन्छु, भन के चाहिन्छ? तपस्या तेन कठोरेण प्रीतो ह मधुना वृषम रे, क्या तिम्रो तपस्याका प्रभावबाट मलाई अति प्रेम लागेको छ, अति माया लागेको छ, भन के चाहिन्छ? तब ईशाले के भने? निर्दोनोहं महादेव वाग्धनं देहि मे बहु नृपत्वञ्च ततो देहि भोक्ष्यामि तदथेप्सितम्। उनले पनि भगवानसँग के मागेछन् भने भगवान म त निर्धन छु, गरिब छु, मसँग केही छैन, यदि दया हुन्छ भने मलाई धन र राज्य दिनुहोस्। ल यति भए पुग्छ नारायण, त्योभन्दा के चाहिन्छ मलाई? नारायण। एउटी बुढी आमाले के भगवान शङ्करको आराधना गर्नुभएछ धेरै वर्षसम्म। भगवान शङ्कर खुसी हुनुभयो, बुढी आमालाई दर्शन दिन आउनुभयो। आमा पनि भगवानको दर्शन पाएपछि मक्ख पर्नुभयो। भगवान भोले बाबाले भन्नुभयो, आमा के चाहिन्छ वरदान माग्नुहोस्, तर एउटा वरदान माग्नु पाइँदैन, एउटा वरदान भन्दा माग्न पाइँदैन, एक पटक तपाईँलाई जो मन लाग्छ त्यही माग्नुहोस्, म एउटा वरदान दिन्छु भनेपछि आमा बाठी हुनुहुन्थ्यो। आमाले के भन्नुभएछ, भगवान यदि दिनुहुन्छ भने मलाई मेरो माइलो छोरो, अहिलेसम्म छोराछोरी छैन, छोराछोरी नभएका आमाले के भन्नुभयो, मेरो माइलो छोरो मेरा घरका बरन्डामा बसेर गाईको दुध र भात सुनको थालमा खाएको देख्न पाऊँ। अनि त्यो अब त्योभन्दा के चाहियो? बाँकी माइलो छोरो भनेपछि तिनवटा छोरा पनि भए, घरको बरन्डा भनेपछि दुई तिन तले नभई बरन्डा आउँदैन, घर पनि दुई तिन तले भयो, गाईको दुध र भात भनेपछि गाई नभई त दुध र भात खाएन, गाई पनि भयो, सुनको थाला भएपछि त्यहाँभन्दा सम्पत्ति के चाहियो? यति भयो, एउटा मात्रै वरदान मागे त्यो आमाले। त्यस्तै ब्राह्मण वैश्य जाति पनि बाठा थिए। उनले के भने, भगवान भोले बाबाले तिमीलाई जे मागे पनि दिन्छु भनेपछि प्रभु अरू मलाई केही पनि त्यति धेरै चाहिएको छैन, धन र राज्य भए पुग्छ। भगवान शङ्कर भोले बाबा त मक्ख पर्नुभयो। उहाँले के भन्नुभयो, तब तिमीले आज मेरा सानिध्यमा तब धनको वरदान मागेका हुनाले आज म जुन रूपले प्रकट भएको छु त्यो ज्योतिर्लिङ्गको नाम धनेश्वर इति ख्यातो भवन्ति भवा पुनः। तिमीले धन मागेका हुनाले म दुनियाँलाई धन सम्पत्ति दिनेवाला धनेश्वरको नामले म यहाँ विराजित हुनेछु र मेरो ज्योतिर्लिङ्ग भएको क्षेत्र जति छ सबै तिम्रो राज्य हुनेछ। नारायण। अब राजा पनि भए, अब धनेश्वरै आफ्नो भएपछि अरू के चाहियो? नारायण। धन सम्पत्तिले पनि सम्पन्न भएर ती ब्राह्मण ती वैश्य जाति भगवान शङ्करको पूजा गरेर त्यसै क्षेत्रमा राजा भएर चक्रवर्ती बनेर बस्नुभयो। यता मुनिले भन्नुहुन्छ, हे बाबु विरूपाक्ष, अब यहाँबाट बाटो लाग्यो, धेरै समय भयो, अब अर्को ज्योतिर्लिङ्गको दर्शन गर्न जाउँ भनेर विरूपाक्षलाई लिएर निय मुनि तीर्थयात्राका क्रममा त्यहाँबाट पुण्य तीर्थ कुशवती तीर्थको दर्शन गर्नका लागि जाँदै हुन्छ। त्यहाँ पुग्न अब पक्कै पनि एक दिन लाग्छ होला। त्यसो भएर हामी भोलि बिहान मात्रै बाँकी कथा बताउँला। आनन्द केन्द्र भगवानको। आदरणीय भक्तहरू, धनेश्वरबाट तीर्थयात्राको क्रम अगाडि बढेको छ। अब बाँकी तीर्थको यात्राको कथा भोलि दिनभरि कति भ्याइन्छ, सकेसम्म 64वटा ज्योतिर्लिङ्ग के गरी बन्यो त्यो विषयमा पनि चर्चा गरौँला। भ्याइएन भने नाम मात्रै सुनाएर भए पनि भोलि 1 बजेबाट 3 बजे 4 बजेसम्म हामी 64 ज्योतिर्लिङ्गका कथा भनौँला र पर्सि बिहान भने हामी 1 घन्टा मात्रै प्रवचन गर्नेछौँ। भोलि 4 बजे कथा वाचन विश्राम भएपछि भोलि लाखपतिको कार्यक्रम पनि छ। आदरणीय भक्तजनहरू सबैजनालाई मेरो अनुरोध छ, बिहान सबेरै आउनुहोला सम्भव भएसम्म। भोलि बिहान 8:30 बजे 1008 श्री स्वामी रमणानन्दजी महाराजको भोलि यस यज्ञमा हामीलाई आशीर्वाद दिनका लागि पाल्नुहुने कार्यक्रम छ। तपाईँहरू सबैजना दिव्य शोभा बढाइदिनका लागि पाल्नुहोला। अलिकति ध्यान आफूलाई पनि दिनुहोला। हामी आएनौँ भने स्वामी आउँदाखेरि शून्य भयो भने त के भन्नुहोला भन्ने विषयमा चासो दिनुहोला। त्यो चासो दिएका जतिले सम्भव भएसम्म इष्टमित्र नातागोतालाई पनि बोलाएर हाम्रो सुमार्गी भवनमा महायज्ञ हुँदैछ, जुन यज्ञमा आशीर्वाद दिन गुरुदेव स्वामी रमणानन्द डाक्टर रमणानन्दजी महाराजको आगमन हुन्छ भन्ने विषयमा सबैले जानकारी लिएर दिएर पाल्नुहोला। र 1 बजेबाट 4 बजेसम्म कथा वाचन हुन्छ र 4 बजेपछि लाखपतिको पूजा हुन्छ। सम्भव भएसम्म हामी बागमती किनारमा गएर तब भस्मेश्वर भगवानको सानिध्यमा यहाँ तल्लापट्टि यहीँबाट तिलेश्वर गङ्गा अर्थात् तिल गङ्गा र बागमतीको तटमा नै त्रिवेणी धाम नारायण है, तिल गङ्गा भनेको यहीँ छन्, तिलेश्वर भगवान यहीँ हुनुहुन्छ। तब माथि गयौँ भने बागमतीको तटमा पशुपतिनाथको चरण मिल्छ भने यहाँ भए तिलेश्वर र बागमतीको सङ्गम त्रिवेणी धाम मिल्छ। जहाँ मिल्छ त्यही बत्ती बालौँला, त्यहाँ नमिले यहीँ अगाडिपट्टि बत्ती बालौँला। र लाख बत्ती मात्र छैन, भोलिलाई लगभग 2-3 लाख बत्ती पुगेको छ। आदरणीय भक्तहरू, 1 लाख बत्ती त हाम्रो माताजीले एक्लै 1,25,000 बत्ती बाल्दै हुनुहुन्छ। साथमा हाम्रो बिन्दु दिदीले 1,25,000 बत्ती ल्याउनु भएको छ। साथमा हाम्रो रमा गायत्री सावित्री सरस्वती सबैले गर्दा लगभग 1-1.5 लाख बत्ती पुगेको छ है। सबैको बत्ती जम्मा गरेर भोलि पशुपतिनाथको तटमा, बागमतीको तटमा पशुपतिको सान्निध्यमा हामीले विशाल ज्योतिलाई प्रकाशित गर्नेछौँ र सम्भव भए भोलि साँझ भजन कीर्तन पनि गर्ने र पर्सि बिहान हाम्रो नियमित कार्यक्रम नित्य हवन पूजा पाठ सकेपछि 9 बजेबाट 10 बजेसम्म हामी 1 घन्टा प्रवचन गर्छौँ र 10 बजेदेखि 10:30 बजेभित्र तिलार्चन गर्ने कार्यक्रम मैले 11 बजे राखेको थिएँ। 11 बजे किन भनेको थिएँ भने हाम्रो यज्ञमा कोही सन्त महात्माको सवारी हुन्छ कि भन्ने नीतिले हामीले 11 बजेलाई राखेका थियौँ, तर सबै सन्त महात्माहरू व्यस्त हुनुहुन्छ। हामीलाई आशीर्वाद दिनका लागि हामीले आशा गरेका गुरुदेव स्वामी पनि भोलि नै आउने कार्यक्रम भएको हुनाले रामनवमीका दिन राम यत्र तत्र सर्वत्र उत्सव मनाउनु पर्ने हुनाले सबैजना व्यस्त हुनुभयो। अब हामीले महात्मालाई नभेटाए पनि यिनै आत्माहरूद्वारा पूर्णाहुति गर्नेछौँ र यिनै महान आत्माद्वारा पूर्णाहुति गरेपछि हाम्रो यज्ञ लगभग 11 देखि 12 बजेसम्म टीका प्रसादी हुनेछ र 1 बजेबाट हाम्रो प्रसाद ग्रहणका कार्यक्रम सकेर हामी सबैजना भरमा मिलेर यहाँका तानामाना व्यवस्था मिलाएर अब यहाँभन्दा पछि चाहिँ हाम्रो अर्को यज्ञमा जाने उदाको छैन। हामीले दिदीहरू मक्ख पर्नु, अब चाहिँ घर गएपछि फेरि पैसा उठाउनु परेन। नारायण उहाँ पुगेपछि ल है अर्को यज्ञका पैसा ल्याउनुहोस् भनेर भनिहाल्नु पर्थ्यो। बिचरी आमा अस्ति मात्रै 5,000 दिएर गजको परेको छ कि दिदी यज्ञ सकेर फेरि मागिरहनुहुन्छ। अब चाहिँ ढुक्क भयो, अब माग्नुहुन्न नारायण। अब अर्को चाहिँ के समस्या भयो भने यो यज्ञ सकेपछि फेरि हामीलाई यो गार्हस्थ जीवन र यो घरको झ्याउलोबाट कहिलेकाहीँ फुर्सद आउने समय चाहिँ कमै हुन्छ। त्यसो भएर त्यो फुर्सद निकालेर तीर्थ व्रत यज्ञ इत्यादिको कार्यक्रमहरू तपाईँहरूको विचारद्वारा गर्दै गर्नुहोला। तर हामीले लिएको सङ्कल्प, हामीलाई दिनुभएको अधिकार चाहिँ हामीले लगभग लगभग अब यति बाँकी छ पुरा गर्न। नारायण, हामीले लगभग 25वटा महायज्ञको 5 दिन पनि पुरा भइसक्यो, अब 2 दिन बाँकी होला, थोरै बाँकी छ। यही थोरै कार्यक्रम पुरा गर्नका लागि अब यो यज्ञ सकेपछि हामी पर्सि 14 गतेबाट हाम्रो शान्ता दिदीको घरमा आयोजना हुने यज्ञमा जाँदैछौँ। आदरणीय भक्तजनहरू, हाम्रो शान्ता दिदी अर्थात् शान्ता कुमारी श्रेष्ठ र शेष नारायण श्रेष्ठको परिवारले आफ्नै घरमा 14 गते पूर्वाङ्ग गर्नुहुन्छ, 15 गते तब एकादशीको महात्म्य वेद पाठहरू तब यज्ञ यज्ञादि पाठ पारायणको कार्यक्रम सकेर साँझ लाखपति बारेर 16 गते सबैजना लोचन भजन परिवारका सदस्य र आए जति सबै भक्तलाई प्रसाद समर्पण गर्ने हाम्रो दिदीको र हाम्रा दाजुको लक्ष्य छ। हाम्रा शेषनारायण दाजु यहीँ बसिरहनु भएको छ। शान्ता देवीले यहीँ तपाईँहरूलाई स्वागत गर्नुभएको छ। सबैले स्वीकार गर्नुहोला। आउने 16 गते सबैजना प्रसाद खान आउनुहोला। 15 गते लाखपतिको लागि शान्ता दिदी कहाँ आउनुहोला। र मसन्ताको दिन एकादशी पर्छ अहिले होइन, चैत्र महिनाको मसन्ताको दिन एकादशीमा हाम्रो सुनिता दिदीको घरमा भगवान नारायणलाई 56 भोग समर्पण गर्ने र उहाँका सुपुत्रको जन्मदिनको पूजा उपासना पनि गर्ने र भोलिपल्ट वैशाख 1 गते सङ्क्रान्ति पनि र द्वादशीको दिन पनि भएको हुनाले त्यो दिन विशेष दान पुण्य गरेर सबैजना लोचन भजन परिवारका सदस्यलाई अहिलेसम्म नपाएकालाई तिल, तिलक, वस्त्र र अनि घडा समर्पण गर्ने कार्यक्रम छ। आदरणीय भक्तहरू, सबैजना भक्तहरूलाई वैशाख 1 गते कतै पिकनिक जान आँटेको छ भने पिकनिक खाने पनि हाम्रो दिदीकै घर नारायण है। सबैजना भक्तहरू त्यो दिन चाहिँ कहीँ नजानु होला, दिदीकै घर आइदिनु होला र लोचन भजन परिवारका सदस्य पनि अनिवार्य आइदिनु होला। वैशाख 1 गते हामी धुम।
सवारी भइबक्सिया छ। सबैजनाले एकचोटि करतल ध्वनिद्वारा ओंकार मन्त्रसहित गुरुदेवलाई, स्वामीलाई सबैले स्वागत गर्नु। सबैले ताली बजाएर ओंकार धुनसहित। अब हामी धेरै ढिला नगरिकन स्वामीलाई धेरै हतार छ, त्यसो भएर स्वामीका मुखारविन्दबाट हामी यस विराट महायज्ञ सम्पन्नताको कामना गर्दै हाम्रा सबैजना भक्तजनहरूलाई आशीर्वाद प्रदान गरिदिनका लागि म स्वामीका श्रीचरणमा प्रणामसहित अनुरोध गर्दछु। जय श्री जय श्री।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को, भक्तवत्सल भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, पुण्य सलिला वागवती को, तीर्थमयी नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समस्त सनातन धर्मानुरागी माताजीहरू, पिताजीहरू, यो देवभूमि देवदेश हिमालय जो साक्षात देवताको रूपमा हाम्रा शास्त्रहरूले मानेका छन्, शिव र पार्वतीको क्रीडाभूमि, भगवती पार्वती जसको पुत्रीको रूपमा प्रकट हुनुभयो, त्यही पर्वतराज हिमालयको देश। त्यसै गरी भगवान शिव जुन हिमाली शिखरहरूमा नित्य तपोमय भएर निवास गर्नुहुन्छ, त्यस्तो पवित्र यो देवभूमि, सम्पूर्ण देवशक्तिहरू, यक्षको अलकापुरी, देवताहरूको त्रिविष्टप, जति पनि दिव्य ऋषि महर्षिहरूका सिद्ध क्षेत्र, सिद्धाश्रम, सिद्ध तीर्थहरू छन्, ती सबैले जताततै व्याप्त भएको, हरेक नदीका खोल्सा र दोभानहरू पवित्र तीर्थको रूपमा भएको, हरेक पहाडका टाकुराहरू त्यस्तै सिद्ध क्षेत्रको रूपमा रहेको, यो सम्पूर्ण भूमि नै देवताहरूले निवास गर्ने भूमिको रूपमा हाम्रो शास्त्रले यसलाई मान्यता र आदर प्रदान गरेको छ। उत्तरतर्फ फर्किएर नमस्कार मात्रै गर्दाखेरि पनि सबै देवी देवताहरूलाई प्रणाम हुन्छ भनेर सम्झना गर्ने हाम्रो त्यस्तो अभ्यास छ। हरेक विप्रवरहरूले प्रतिदिन उपासना गर्ने गायत्री देवीलाई उत्तर हिमालयको शिखरबाट आह्वान गर्ने अनि गायत्रीको साधना पूर्ण भएपछि, सम्पूर्ण भएपछि फेरि उत्तर शिखरतर्फ नै, हिमालयतर्फ नै पठाइदिने, विसर्जन गर्ने त्यस्ता उत्तरे शिखरे देवी भूम्याम पर्वतमस्तके ब्राह्मणेभ्यो विनिर्मुक्ता गच्छ देवी यथासुखम भनेर हरेक गायत्री जप्ने व्यक्तिहरूले, चाहे यो विश्वभरिमा जहाँसुकै जुनसुकै देशमा हुन्, जुनसुकै भूखण्डमा हुन्, चाहे नेपाल भारतका क्षेत्रहरूमा हुन्, चाहे त्योभन्दा बाहिरका देश विदेशका ठाउँहरूमा हुन्, सबैले उत्तर शिखर भनेर सम्झना गर्ने गरेको यो हिमालय हो। जसरी हरेक मुस्लिमहरूले मक्का र मदिना धेरै ज्यादा ठुलो भयो, जसरी हरेक मुस्लिमहरूले मक्का र मदिनाको सम्झना गर्छन्, आफूले जीवनमा एकपटक अनिवार्य दर्शन गर्नै पर्ने तीर्थ भनेर उनीहरू धाउँछन्, त्यस्तै यी हिमाली तीर्थहरूमा अनि हिमालका उपत्यकाहरूका यी यस्ता क्षेत्रहरूमा अत्यन्तै सिद्ध ऋषि महर्षिहरूको वास भएको ठाउँ हो र भगवान पशुपतिनाथको यो पावन प्रदेशमा हामी बस्न पाउनु नै हामीलाई सबैभन्दा ठुलो सौभाग्य हो। हेर्नुहोस् पुराणहरूको कथा, अहिले यहाँ हिमवत खण्डको कथा चलिरहेको छ भन्नुभएको थियो हिजो यहाँको आचार्यजीले। हिमवत खण्डमा भगवान शिव कैलाशलाई अनि अन्य सिद्ध क्षेत्रहरूलाई, काशी जस्ता तीर्थहरूलाई छोडेर मृगको रूप लिएर आएर यी पशुपतिका मृगस्थलीका जङ्गलहरूमा बसेर यहाँको घाँसपात चरेर बस्नुभएको, मृगको रूपमा पशुको रूप लिएर आएर बस्नुभएको। देवताको रूप लिएर बस्दा मानिसहरूले फेरि पनि भिडभाड गर्छन्, आफ्ना विभिन्न समस्याहरू सुनाउँछन्, यसो भएन हजुर, उसो भएन हजुर भन्छन्। यहाँको भूमिमा शान्तिपूर्वक निवास गर्छु भन्ने विचारले आफूले इच्छा अनुसारको रूप लिन सक्ने मृगको रूप लिएर कृष्णसार मृग, यज्ञ मृग भनेर, एक सिंहैक चरण भनेर, एउटा सिंहे, एक सिंहे मृग भनेर भगवान यहाँ बस्नुभएको वर्षौँ वर्षसम्म साक्षात् अनाथनाथ भगवान श्री पशुपतिनाथ देवाधिदेव महादेव अनि ब्रह्मा विष्णु इन्द्र लगायत सबै देवताहरूले ब्रह्माण्डभरि खोजी गर्दा देवाधिदेव महादेव हुनुहुन्न, कहाँ अलप हुनुभयो लौन भनेर खोजी गर्दै आउँदा अनि यी वनमा जङ्गलमा भेटिनु भएको मृगको रूपमा समात्न जाँदाखेरि भगवान अलप हुनु भएर उहाँको सिंहमा समात्न खोज्दाखेरि सिंहका टुक्राहरू तीन टुक्रामा विभाजन भएको, देवताहरूको हातमा, ब्रह्माको हातमा बिचको भाग भगवान विष्णुले समातेको सिंहको चाहिँ पछिल्लो भाग, अन्तिमको भाग, अनि देवराज इन्द्रले समातेको टुप्पोको भाग, तीनवटा सिंहका टुक्राहरू हातमा आएको। त्यसपछि भगवानको शरीर त्यो मृगको शरीर त्यहाँ अलप भएको अनि आकाशवाणीबाट भगवान शिव आकाशमा प्रकट भएर म यो शरीरलाई पशुपतिको रूपमा लिङ्ग, दिव्य ज्योतिर्लिङ्गको रूपमा, महाज्योतिर्लिङ्गको रूपमा प्रकट गर्छु। तिमीहरूले तिनवटा हातमा आएका टुक्रालाई चाहिँ पृथ्वीमा अनि आकाशमा र पातालमा तीन ठाउँमा लगेर आफ्नो आफ्नो चाहिँ रूपमा स्थापना गर्नु, त्यो पनि सिद्ध शिवलिङ्ग हुनेछ भनेर वरदान दिनुभएको हो। ती सम्पूर्ण पशुहरूलाई पशुताको भावबाट मुक्त गरिदिने र दिव्य देव भावमा अनि शिव भावमा अथवा ब्रह्म भावमा पुर्याइदिने भन्ने अर्थमा भगवान शिवलाई कल्याणदाता, मुक्तिदाता अनि सम्पूर्ण बन्धनबाट छुट्याइदिने भन्ने अर्थमा पशुपति भनेर श्रद्धा गरिएको छ। यस्तो भगवानको दिव्य सिद्ध क्षेत्र अन्य ज्योतिर्लिङ्गहरूको पनि शिरोभाग, जो द्वादश ज्योतिर्लिङ्ग भनेर भारततिर प्रसिद्ध भएका जति ज्योतिर्लिङ्गहरू छन् ती सबैको पनि शिरोभाग, जसलाई शिव महापुराणले शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति भनेर वर्णन गरेको छ। सबैको टाउको अर्थात् सर्वश्रेष्ठ तीर्थक्षेत्र हो। संसारभरि भएका सनातनीहरूका तीर्थहरूमध्ये सबैभन्दा पवित्र र श्रेष्ठ मानिएको तीर्थ हो भगवान पशुपतिनाथको तीर्थक्षेत्र। सामान्य तीर्थ यो होइन। अब यो सहरीकरणको कारणले ज्यादा सहरको यो भिडभाडले गर्दाखेरि अलिकति दबिएर हो कि अथवा यहाँ बस्ने मानिसहरूले त्यो महसुस गर्न नपाएर अझै त्यसलाई चाहिँ ज्यादा प्रचार प्रसार र अनुभवमा नल्याएर हो कि तीर्थ भनेर बाहिर बाहिर खोज्दै जाने त्यस्तो हाम्रो अभ्यास छ। र हामी आफैलाई पनि हामी एउटा दिव्य तीर्थ क्षेत्रमा बसेका छौँ भन्ने भाव अलिक कम छ भने त्यसलाई हटाउनुहोस्। सबैभन्दा सिद्ध क्षेत्र, सबैभन्दा दिव्य तीर्थ क्षेत्रमा यहाँहरू बसिरहनु भएको छ। हाम्रो नेपाल भूमिले यस्ता सिद्ध साक्षात् जगदीश्वर अनाथनाथ भगवान भोलेनाथ पशुपतिनाथ भगवानलाई राष्ट्रदेवको रूपमा मान्न पाएको छ, श्रद्धा गर्न पाएको छ, साह्रै ठुलो कुरा छ। सम्पूर्ण ज्योतिर्लिङ्गहरूभन्दा पनि सर्वश्रेष्ठ भगवान शिव अन्ततिर 12 ज्योतिर्लिङ्ग भनेर प्रसिद्ध भएको छ। यहाँ त भगवान पशुपतिनाथका अङ्ग, उहाँका सहायक लिङ्गहरू नै 64वटा छन्। आजलाई यति भन्दै यहाँहरू सबैको सौभाग्यलाई भुरी भुरी प्रशंसा गर्दै तपाईँ हामी सबै मिलेर भगवान पशुपतिनाथप्रति न्याय गर्न सकौँ। हामीले उहाँलाई न्याय गर्न पायौँ भने उहाँले अवश्य नै राष्ट्रलाई रक्षा गरि नै रहनुहुनेछ। यति भन्दै आजको छोटो समय यतिमै पुरा गर्दछौँ। ओम।
हर हर महादेव।
हर हर महादेव।
यो दक्षिणा चाहिँ यहीँको खर्चमा लगाउने, ल यो प्रसाद भयो भइहाल्यो, यो यहीँको खर्चमा लगाउनु है। ल माताजीहरूलाई जय हो नारायण।
सद्गुरुदेव महाराजको।